नेपाली कांग्रेसका सभापति गगन कुमार थापाले प्रधानमन्त्री बालेन शाहमाथि संवैधानिक परिषदमाथि नियन्त्रण कायम राख्न संसद आह्वान र स्थगितको प्रपञ्च रचेको आरोप लगाएका छन्। सभापति थापाले प्रधानमन्त्री बालेनको कदमलाई पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको शैलीसँग तुलना गर्दै पुरानै प्रवृत्ति दोहोरिएको टिप्पणी गरे। उनले भने, संवैधानिक परिषदमाथि आफ्नो नियन्त्रण राख्न संसद बोलाउने र बन्द गर्ने खेल भइरहेको छ। अघिल्लो प्रधानमन्त्रीले पनि ठ्याक्कै यही गर्नुभएको थियो। थापाले त्यति बेला आफूहरूले रोक्न सफल भएको तर अहिले अध्यादेश मार्फत प्रक्रिया अघि बढिसकेको भन्दै सरकारको नियतमाथि गम्भीर प्रश्न उठाए। उनको प्रश्न थियो, अघिल्लाले आफ्नो मान्छे ल्याउन चलाएको खेल र अहिले भइरहेको प्रक्रियामा आखिर फरक के छ? थापाको यो अभिव्यक्तिले संवैधानिक नियुक्ति र अध्यादेश राजनीतिलाई लिएर नयाँ बहस चर्किने संकेत दिएको छ। प्रधानमन्त्री शाहले प्रधान न्यायाधीश नियुक्ति सिफारिसका लागि संवैधानिक परिषदको बैठक भोलि बिहिबार बस्ने गरी बोलाएका छन्। संवैधानिक परिषद सम्बन्धी अध्यादेश जारी भएसँगै परिषदका अध्यक्ष समेत रहेका शाहले भोलि बिहिबार 5 बजेका लागि बैठक बोलाएका हुन्। न्याय परिषदले भावी प्रधान न्यायाधीश नियुक्तिका लागि 6 जना न्यायाधीशको संवैधानिक परिषदमा सिफारिस गरिसकेको छ, जसमा हाल कामु रहेकी वरिष्ठतम न्यायाधीश सपना मल्ल प्रधान, न्यायाधीशहरू डाक्टर मनोज कुमार शर्मा, कुमार रेग्मी, हरि फुयाल, तिलप्रसाद श्रेष्ठ र डाक्टर नहकुल सुवेदी छन्।